सो फ्याफुल्ला welcome छ यहाँहरू सबैजनालाई। आज हाम्रो सेन्डर्स कम्युनिटीको पार्टी हुन गइरहेको छ। यहाँ हुनुहुन्छ भक्त दाई, अध्यक्ष सर।
नमस्कार।
दाई नमस्कार।
नमस्ते बहिनी, नमस्ते।
ल यहाँहरूलाई पनि welcome छ हाम्रो सानो।
हजुर नमस्कार। यहाँ चाहिँ नि
साथै भाइस प्रेसिडेन्ट।
हजुर, उहाँ चाहिँ भाइस प्रेसिडेन्ट अलिकति सन्चो हुनुहुन्न जस्तो लाग्यो।
म नि त
उहाँ चाहिँ अचानकै के भयो, दिदीले अलिकति हेरविचार राम्रो गर्नु भएन क्या?
आज वेदरले अलिकति
त्यो पनि हुनसक्छ।
राम्रो केयर नगरेर।
सर्वप्रथम बहिनीको चाहिँ ब्लगमा चाहिँ यसरी दुई चार शब्द चाहिँ अब भन्न पाएकोमा चाहिँ म के अरे हजुरप्रति धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ म नेत्र थापा बराल, स्यान्डर्स नेपाली कम्युनिटीको अध्यक्ष। गएको 2 वर्ष अगाडि 22 नोभेम्बर 2022मा चाहिँ म हाम्रो स्यान्डर्स नेपाली कम्युनिटीको अध्यक्षमा चयन भए पछाडि जे होस् हामीले वर्षको दुईचोटि एउटा चाहिँ अब हाम्रो वार्षिक भेला गर्ने गर्दछौँ अनि अर्को चाहिँ नयाँ वर्ष मनाउने चाहिँ कार्यक्रम गर्दछौँ। र आज चाहिँ हाम्रो चाहिँ के भन्ने अधिवेशन भनेको, तर अब अधिवेशन अब एजिएम त्यसपछि वार्षिक भेला कार्यक्रम हो। तर अफसोस हाम्रो चाहिँ अधिवेशन नभइकन आज चाहिँ हाम्रो यो अधिवेशन चाहिँ पोस्टपोन भएको छ। गर्दाखेरि अब नयाँ कार्य समितिको लागि चाहिँ अब हामीले नयाँ छुट्टै हाम्रो चाहिँ निर्वाचन मण्डल हामीले चाहिँ खडा गर्न जाँदैछौँ। अबको 3 महिना पछाडि चाहिँ हाम्रो यो चाहिँ अहिलेको चाहिँ यो हाम्रो जुन के अरे अवधि छ यसलाई चाहिँ 2 वर्ष होइन कि 3 महिना अगाडि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ थप गरेर अबको 3 महिना पछाडि चाहिँ नयाँ कार्य समिति चयन हुन्छ। गर्दाखेरि
सेन्डर्स कम्युनिटीको हलमा यतिखेर हामी छौँ दाइ। ल आज फेरि विवरण, दोस्रो विवरणहरू के के छ हाम्रो आजको प्रोग्राम बाँकी?
ए हजुर बहिनी, फेरि पनि नमस्ते। गर्दाखेरि आजको प्रोग्राम चाहिँ अब खासमा चाहिँ अब हाम्रो प्रोग्राम चाहिँ सुरुमा चाहिँ हामीले हाम्रो अधिवेशन चाहिँ अब के भन्छ गर्ने, त्यसपछि हाम्रो अहिलेसम्म भएको गतिविधिहरू हाम्रो चाहिँ ट्रेजरले चाहिँ फाइनेन्सियल अपडेट गर्ने, त्यसपछि हाम्रो विधान सम्बन्धी हामीले चाहिँ अब छलफल गर्ने र त्यस पछाडि चाहिँ अब हामीले चाहिँ अब हाम्रो यो अहिलेको हाम्रो के कार्यसमिति चाहिँ विघटन गरेर हामीले नयाँ कार्यसमिति चयन गर्ने भन्ने हाम्रो प्लान थियो। तर त्यो अनुसार चाहिँ हुन गएन आज चाहिँ। अफसोस के भयो भने अलिकति हाम्रो इलेक्सन टिमले चाहिँ अब उहाँहरूले चाहिँ अलिकति समय नपुगेर उहाँहरूले चाहिँ के अरे नयाँ कार्य समिति चयन गर्न सक्नु भएन। त्यही भएर हाम्रो अवधि चाहिँ थप भएको छ 3 महिना। गर्दाखेरि आज चाहिँ नर्मल हाम्रो पार्टी मात्रै हुन्छ र पार्टीको फर्मेट चाहिँ के छ भने अब हामी यसरी सबै अब आउँछौँ अनि हामीले हाम्रो कलाकारहरू आउँदैछ आज। हाम्रो के अरे दुईजना कलाकार नेपालबाट आउने कलाकार हुनुहुन्छ, एकजना बहिनी रुबिना अधिकारी, उहाँ चाहिँ नेपालको मोडल अनि डान्सर हुनुहुन्छ। गर्दाखेरि उहाँको के अरे डान्स हेर्नलाई चाहिँ हामी आतुर छौँ। त्यसपछि अब हाम्रो अर्को एकजना बहिनी आउनुहुन्छ, उहाँ चाहिँ अब के अरे गायककार बहिनी आउनुभएको छ। गर्दाखेरि त्यसरी नै हामीले मनाउन गएका छौँ बहिनी। गएको 2 वर्षमा चाहिँ खासै अब हाम्रो संस्थाले चाहिँ के गर्यो कसो गर्यो भन्ने विषयमा चाहिँ मलाई के भन्न मन लाग्यो भने चाहिँ हामी युकेमा यसरी झन्डै 15-16 वर्ष अगाडिको कुरो हो। अब युकेमा आइसकेपछि भर्खर भर्खर ब्रिटिस आर्मीको मान्छेहरू चाहिँ युकेमा आउनु सुरु गर्यो र अरू अरू ठाउँमा पनि अब संस्थाहरू खोल्न सुरु गर्यो र यसरी संस्थाहरू खोल्ने क्रममा अब हामीलाई पनि महसुस हुन लाग्यो कि हामी यसरी स्यान्डर्स यो एउटा सानो गाउँ छ, यसमा पनि अब हामीलाई चाहिँ हाम्रो संस्थाको जरुरत देखियो। विशेष गरी हाम्रो उद्देश्य भनेको हामीले चाहिँ हाम्रो कल्चर, हाम्रो वेशभूषाहरूलाई हामीले जगेर्ना गर्ने। अर्को चाहिँ अब हामीले चाहिँ हाम्रो local council, Sandhurst town council अनि ब्राक्नल टाउन काउन्सिलसँग चाहिँ हाम्रो मित्रता कायम गर्ने। अनि तेस्रो भनेको हाम्रो स्यान्डर्स नेपाली कमिटीको सदस्यहरूलाई आपद विपद परेको बेलामा हामीले आर्थिक सहयोग, नैतिक सहयोग र भौतिक सहयोग गर्ने हाम्रो चाहिँ लक्ष्य हो। र अर्को कुरो चाहिँ अब वर्षमा एकचोटि हामीले चाहिँ वार्षिक भेला गर्ने, अनि अर्को चाहिँ नयाँ वर्षलाई चाहिँ हामीले भव्य रूपले मनाउने, यही कुराहरू भइरहेको छ। तर त्यो बाहेक अरू अब हामीले चाहिँ हरेक गर्दछौँ र त्यसमा चाहिँ हाम्रो सहभागिता चाहिँ हाम्रो म्याक्सिमम् सिनियर सिटिजनसिपहरूको चाहिँ सहभागिता हुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै काउन्सिलले हामीलाई चाहिँ अर्को यो हाम्रो विश्वयुद्धमा ज्यान गुमाएहरूको चाहिँ सम्झनामा चाहिँ स्मृति दिवस रिमेम्बरेन्स डे मनाउने गर्छ, त्यसमा पनि हामीले भाग लिने गर्दछौँ। अनि अर्को भनेको चाहिँ काउन्सिलले नै आयोजना गरेको स्यान्डर्स फ्रिडम मार्चमा हामीले चाहिँ एज अ भोलिन्टियरको रूपमा हामीले चाहिँ कार पार्किङको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्ने गर्दछौँ। त्यस्तै हाम्रो ब्र्याकनल नेपाली कमिटीले चाहिँ वर्षमा एकचोटि कल्चर डे चाहिँ आह्वान गरेको हुन्छ। त्यसमा पनि हाम्रो स्यान्डस नेपाली कमिटीको तर्फबाट हामीले हाम्रो भान्जी हेन्जिला भान्जीले चाहिँ गीत गाएर चाहिँ अब उहाँको के अरे सो गर्नुभएको थियो। यस्तै गएको साल हामीले चाहिँ हाम्रो सङ्गीता गैरे भान्जीले चाहिँ तिनवटा कल्चर डान्स हाम्रो स्यान्डस नेपालीको तर्फबाट चाहिँ देखाउनु भएको थियो। र हाम्रो स्यान्डसको टिम, रिता बहिनीको टिम, हाम्रो दिदीबहिनीहरू पनि गएर वेशभूषाहरू चाहिँ अब देखाएर हाम्रो स्यान्डस नेपाली कमिटीको चाहिँ इज्जत राख्नुभएको थियो। र जहाँ हामीले चाहिँ हाम्रो ब्र्याकनल कमिटीसँग मिलेर हामीले चाहिँ नेपालको सामानहरूलाई चाहिँ हामीले चाहिँ स्टल राखेर हामीले चाहिँ सजाएका थियौँ, त्यो गरेको थियो। अनि अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो चाहिँ हामीले यहाँ चाहिँ के गर्छौँ भने हाम्रो वर्षमा एभ्री इयर समरको बेलामा हाम्रो सिनियर सिटिजनहरूलाई हामीले धन्यवाद स्वरूप हामीले अल्समर हलमा मेसिङको कार्यक्रम गर्ने गर्दछौँ। र गएको वर्ष पनि हामीले चाहिँ हाम्रो सिनियर सिटिजनहरूलाई हामीले बर्ड वर्ल्ड भिजिट लग्यौँ र त्यो कार्यक्रम सकेर आएर हामीले अल्समर कम्युनिटी हलमा चाहिँ हामीले हाम्रो सिनियर सिटिजनहरूलाई एज अ धन्यवाद स्वरूप हामीले मेसिङको कार्यक्रम राखेका थियौँ। र अर्को भनेको चाहिँ हाम्रो एक्स एमपी जेम्स सन्दरल्यान्डसँग चाहिँ हामीले मिटिङ राखेको थियौँ। त्यो मिटिङमा चाहिँ हामीले हाम्रो 5वटा मागहरू राखेका थियौँ। त्यो मागहरू भनेको हाम्रो अल्समर कम्युनिटी सेन्टरमा हामीले हाम्रो नेपाली रिसेप्सनिस्टको माग गरेका थियौँ, जो कि यदि त्यहाँ नेपाली रिसेप्सनिस्ट भयो भने हाम्रो बाबा आमाहरूलाई चाहिँ अलिकति ट्रान्सलेट गर्न चाहिँ सजिलो हुन्छ, त्यो हिसाबले हामीले त्यो माग गरेका थियौँ। त्यसपछि टाइम स्क्वायर ब्र्याकनेलको चाहिँ अब काउन्सिल भवनमा चाहिँ हाम्रो एकजना नेपाली भाषा बोल्ने कामदारको माग गरेका थियौँ। अनि अर्को चाहिँ हाम्रै सिनियर सिटिजनहरूको लागि चाहिँ न्यानो ठाउँ मिटिङ राख्ने ठाउँको लागि हामीले माग गरेका थियौँ। र अर्को चाहिँ हाम्रो स्यान्डस नेपाली कमिटीको लागि चाहिँ एउटा छुट्टै सिमेट्री प्लट पनि हामीले माग गरेका छौँ। आशा छ यो कुरा चाहिँ अब भविष्यमा चाहिँ सफल हुन्छ होला। अनि अर्को कुरो चाहिँ अब हामीले चाहिँ हाम्रो के अरे हाम्रो नेपाली स्यान्डस नेपाली कम्युनिटीको चाहिँ बाबा आमाहरूलाई चाहिँ अङ्ग्रेजी सिक्नको लागि र हाम्रो नानी बाबु हाम्रो चिल्ड्रेन बाबु बालक बाबुहरूलाई चाहिँ नेपाली सिक्नको लागि चाहिँ हामीले फन्ड अप्लाई गरेको थियौँ काउन्सिलमा र नेसनल लोटरीमासँग हामीले चाहिँ फन्ड अप्लाई गरेको थियौँ, तर अफसोस त्यो चाहिँ सफल हुन सकेन। आशा छ भविष्यमा त्यो पनि अब हाम्रो चाहिँ सफल हुनेछ। गर्दाखेरि यही हो। अब के अरे तपाईँहरू जो जो यहाँ अब स्यान्डसमा बसोबास गर्नुभएको छ, नयाँ मेम्बरहरू जो जो आउनुहुन्छ, तपाईँहरू मेम्बर बन्नुहोला होइन। मेम्बर बन्नुको लागि जम्मा 20 पाउन्डको चाहिँ हामीले चाहिँ अब फी उठाउने गर्छौँ। मेम्बर बन्ने बापत तपाईँ हामीलाई साह्रो गाह्रो परेको बेलामा होइन, फाइनेन्सियल सहयोगदेखि लिएर अब मान्छेलाई अब विभिन्न किसिमको सहयोगहरू चाहिन्छ, त्यो सहयोगहरू चाहिँ मिल्छ। अनि अर्को कुरो चाहिँ हामीले के याद गर्नुपर्छ भने हामी हाम्रो के अरे जहाँ बसेछ त्यहाँ चाहिँ हाम्रो समाजलाई चाहिँ हामीले चाहिँ अब के अरे राम्रो गर्नुपर्छ र त्यो समाजसँग मिलेर बस्नुपर्छ। किनभने भोलि गएर दुःख परेको बेलामा हामीलाई गुहार्ने भनेको आफू जहाँ बसेछ त्यही समाजले हो। हुन त हामीसँग हाम्रो नम्बरीहरू छ, नम्बरीको संस्था छ, गाउँले छ होइन, जिल्लाहरू छ, तर उहाँहरू भनेको टाढा टाढा हुनुहुन्छ होइन। तर आखिरमा हामीलाई साह्रो गाह्रो परेको बेला मद्दत गर्ने भनेको हामी जहाँ बसेछौँ त्यहीँको संस्थाले हो। त्यही भएर हामी चाहिँ के अरे हामी मिलेर सबै मिलेर चाहिँ यो संस्थामा चाहिँ मेम्बर बन्नुहोला र यो संस्थामा चाहिँ आएर भोलिन्टियर रूपमा तपाईँहरूले चाहिँ यो संस्थालाई चाहिँ अगाडि लानेमा हजुरहरूले कोसिस गर्नुहोला। यति भन्दै आजको पार्टी चाहिँ हजुरहरूले राम्रोसँग मनोरञ्जन गर्नुहोला। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय स्यान्डस नेपाली।
धन्यवाद दाइलाई, धन्यवाद। बाँकी कार्यक्रम हेर्दै गर्नुहोला दिनभरिको।
हवस्, thank you.
हेलो, नमस्कार है बारमेन दाजुभाइहरूलाई।
हेलो, नमस्कार दिदी, नमस्कार नमस्कार दिदी। ल यहाँ उयो
तपाईँहरूको ड्रिङ्कहरू बिक्दैछ?
ड्रिङ्कको दोकान पो थापियो त दिदी, ड्रिङ्कको दोकान पो थापियो त ल।
ड्रिङ्कहरू खाने मान्छेहरू आइपुग्नु भयो? हजुर, कसरी राख्नुभएको छ यो भाइ?
यो चाहिँ 2 पाउन्ड इच गरेछ, के अरे के अरे यो स्टेला प्लस बडवाइजर।
ए हो, भाइको खुर्सानी त मिसाउनु भएको छैन नि यहाँ, डल्ले खुर्सानी?
खुर्सानी खुर्सानी छ नि दिदी, हेर्नु त, हरियो हरियो छ त, टप
भाइको त प्रडक्ट छ नि त। एकदम धेरै खुर्सानी फलाउनु हुने भाइ हो क्या स्यान्डसको, त्यही भएर मैले यहाँ खुर्सानी पो मिसाउनु भएको छ कि भनेर सोधेको है।
हरियो हरियो छ खुर्सानी हो नि। यसपालि त अनि 3.75 केजी बेचियो नि त।
छैन दिदी, छैन, खुर्सानी
चियर्स। ल, खानाको परिकार त रेडी भइसक्यो। दाइ गन्दै गर्नुहोस् है, म पनि नबिर्सिकन गर्नुहोस् ल।
सामान हो? 35 गरेर सामान
दसैँ तिहार अब एकैचोटि घुटुटुई। हजुर
मेसै नभएको।
हजुर।
मेसै नभएको।
ल thank you धनु बहिनी।
हजुर। खानाको क्युमा त हामी त अगाडि अगाडि सर्ने हो कि जहिले, एकदम फास्टमा। टिकट छ कि छैन? टिकट छैन भने तिमीलाई फर्काइदिन्छ के अरे?
छ।
बरु मेरो पो छैन हौ।
हामी दिइहाल्छौँ। 50-50 गरेर खाउँला नि।
बिनाजी हेर न लुकेकी।
50-50 गरेर खाउँला।
उहाँ हुनुहुन्छ फुड आइसी।
हजुर, म चाहिँ म चाहिँ नि अलराउन्डर।
ठिकठाकै हुनुहुन्छ? अलराउन्डर, फुड आइसी मात्रै होइन, सबै
फुडतिर जताततै।
जताततै।
हजुर।
त तल झरिसकेको
हो। खाऊ।
त्यसै।
हेलो हेलो सबैजना, नमस्ते।
हेलो,
नमस्ते।
हाम्रो धनु बहिनीको भ्लगमा सबैलाई स्वागत छ है।
स्वागत छ। स्यान्डसको पार्टीहरू के छ हौ हालखबर?
ठिक छ त हौ।
अनि ए हिरोनी नमस्ते। खानुहोस् तपाईँहरू बिस्तारै। हेलो हेलो, खाइसक्नुभयो? तपाईँले खानुभएकै देखेन।
कतिखेर आउनुभयो?
नमस्ते भाइ, बिहानैदेखि बिजी हुनुहुन्छ भाइ।
दिदी नमस्ते दिदी।
एकजना नब्बेवाला देखेँ यहाँ।
Advertise sugar free.
Sugar free कति हो भाइ?
Sugar free, sugar free, just 1 quid each.
coffee पनि व्यवस्था गर्नु पर्यो, जाडो भयो।
1 quid each. This is £2, okay?
Coffee coffee दोस्त बिजी दाइ।
मोराको 21 बजी चाहिँ के छ?
भर्खर पो देखेको दाइहरू। ल कस्तो हुँदैछ पार्टी?
एकदम ठिक छ बहिनी, ध्यान धनु बहिनी एकदम ठिक छ। Thank you, thank you बहिनी।
Thank you बहिनी, thank you, thank you तपाईँलाई।
मनमायालाई मिस गरिराख्नु भएको छ कि म त मनमायाको बिग फ्यान हो।
ल मनमायालाई चाहिँ ल उहाँ बेल र उसको नमस्ते। ल
हो त नि है, हाम्रो घरमा आउनु भएको थियो नि, तर तपाईँले बिर्सिनु भयो होला मलाई।
कसलाई? तिमीलाई बिर्सिनु?
ल है दिदी, मेरी क्रिसमस।
हजुर, मे merry Christmas, same to you.
क्रिसमस पार्टी हो नि त होइन स्यान्डसको? धन्यवाद, खानुहोस् ल।
ल ल।
नमस्ते नमस्ते सबैजनालाई नमस्कार नमस्कार बाबा नमस्कार। मेरी क्रिसमस सबैजनालाई, मेरी क्रिसमस
हाम्रो चिनेको
सबैजनालाई welcome छ है यहाँ स्यान्डसको पार्टीमा।
युट्युबमा नि हाल्नुहुन्छ हो?
हजुर हजुर,
युट्युबमा हाल्नुहुन्छ?
सरी बहिनी,
दाइले चाहिँ ताकेर हाल्नु, उताको साउजीले झनै ताक्नु पऱ्यो। खै त मामा त कति राम्रो हो।
कसलाई किन? मैले नि हेरेको थिएँ,
नमस्कार नमस्ते नमस्ते।
नमस्ते।
हजुर,
के छ? Where the hell would you this one?
Table चाहिँ आधी आधी खाली खाली छ, बिस्तारै बिस्तारै भरिँदैछ दाइहरू। ल नमस्कार, हाम्रो टेबल बिस्तारै भरिँदैछ है, भरिँदैछ भरिँदैछ।
नमस्कार बहिनी है।
हजुर 50% आउनै बाँकी छ। ल नमस्कार तपाईँहरू सबैजनालाई, मेरी क्रिसमस।
हजुरलाई पनि मेरी
दसैँ तिहारको पार्टी होइन हाम्रो?
सबै हो, भेटघाट भेटघाट
सबै हो? भरे एक्स्ट्रा भेटघाट छ कि छैन त मामा?
तपाईँको बन्दोबस्त। हजुर।
हस् ल खानुहोस् ल, सकेछ हजुरको त टप्प पर्नु। हजुर ल नमस्कार है, रमाइलो हुँदैछ? अलि धेरै धेरै खानु, खाएर बलियो हुनु हो।
धेरै धेरै एकदम रमाइलो, एकदम रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ
खानु पनि मिठो रमाइलो।
हो, खानु मिठो छ है। तपाईँहरू दुईजना किन कुनामा बस्नुभएको?
सजिलो हुन्छ नि त भरे।
खानुहोस् मस्तरी, नाच्नुपर्छ अहिले। क्या छ त हो पुतलीमा यहाँ? ठिकठाक ठिकठाक हेर न फेरि यहीँ लुके कि हेर।
एकदम ठिकठाक। धेरै पछि भेट भयो।
ओ यताको फेरि झन् लुक्यो नक्कली अहिले हेर है।
यताको त यता उताको चाहिँ
अहिले त्यसलाई त थोपिदिनुपर्छ यार। खोइ दुर्गे, यसको त जुम गरिवरी हालिदिनु त्यसलाई पनि हो।
कुन चाहिँ बोलेको थिएन?
यता फर्क्यो है केटी हो। तपाईँहरू बुढीहरूलाई चाहिँ सपिङ पठाउने, बुढा जति मात्रै हो पार्टी
हामी
प्रोग्राम त थाहा भएन, दाइलाई थाहा होला।
ए
कहाँ जानुभयो?
पोर्ट्समाउथ।
पोस्टमा हुनु?
हो, पोर्ट्समाउथ हो।
हो। यसरी पठाउनु पर्छ त अनि दाइ, यसरी पठाउनुपर्छ के।
के अरे यस्तो छ बहिनी, के अरे
हामीलाई त खोइ पठाएन के अरे
ए अब हामी सिङ्गल आएको बहिनी, सिङ्गल।
दाइ, हामी पनि सिङ्गल छ है आज त।
ए
सेवा र सेवा तासिडाले झोरले भन्न चाहन्छु। हजुरहरूलाई यो हाम्रो स्यान्डोस नेप्लिज कम्युनिटीको वार्षिक भेलामा एकदम स्वागत छ। होपफुली तपाईँहरूको टिप्स खाँदै हुनुहुन्छ होला, प्लिज लिँदै गर्नुहोस्, किनभने हामी चाहिँ अलिकति हाम्रो प्रोग्राम चाहिँ अलिकति पछि भइरहेछ, त्यसले गर्दा प्रोग्राम चाहिँ हामीले सञ्चालन गर्नु गइरहेछौँ। फर्स्ट अफ अल म यहाँको अहिले अलिकति सेफ्टी ब्रिफ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। हाम्रो सेफ्टी ब्रिफमा चाहिँ इन केस अफ यो बिल्डिङ चाहिँ होइन, thank you so much हाम्रो चेयरम्यानज्यू र अङ्कल ओमलाई thank you so much हजुरहरूलाई, thank you. नेक्स्टमा
नमस्ते।
धन्यवाद हजुरहरूलाई। अब यसैमा हाम्रो नेक्स्ट कार्यक्रम छ, हाम्रो नेपालदेखि पाल्नुभएका आर्टिस्टहरू बहिनीहरू हुनुहुन्छ। One second.
हजुरको चाहिँ
बिजनेस कस्तो हुँदैछ दाइहरूको?
बिजनेस एकदम राम्रो छ बहिनी, ल राम्रो राम्रो राम्रो।
नमस्ते दाइहरू। पैसा खोइ बल्ल यति?
होइन, यहाँ छ नि भित्र, यहीँ हेर्नुहोस् न, यहाँ भित्र गनेर राखेको छ नि बहिनी।
ए अघि यति त अघि थियो के। गोजी म त गोजी चेक गर्नु पर्ला जस्तो छ यहाँ, यो त चेक गर्नु पर्ला जस्तो छ।
यहाँ छ नि, यहाँ पैसा त यहाँ छ नि।
So much हजुरहरूको यहाँनिर बसाइ, युकेमा बसाइ चाहिँ एकदम सक्सेस होस्। हजुरहरूले यसो ताली पिटेर चाहिँ उहाँहरूलाई।
कलाकार बहिनीहरूलाई।
स्वागत हाम्रो अध्यक्षज्यूले।
यो एउटा एउटा
हुन्छ, धन्यवाद।
नमस्ते।
म लिएर आउँछु।
रमाइलो हुँदैछ नि? ल, अब हाम्रो यो साङ्गीतिक कार्यक्रम निरन्तर हुन्छ, तपाईँहरू इन्जोय गर्नु होला, ताली पनि बजाउनु होला। ताली बजाउन कन्सी नगर्नु है, मरेर लानु केही छैन, ताली त फ्रीमा त पैसा लाग्दैन, ताली बजाउनुहोस्। अब हामी यही कार्यक्रमको निरन्तरलाई दिँदै हामी एकजना नेपालबाट आउनुभएको कलाकार हुनुहुन्छ, गायिका बहिनी अमृता लिम्बू।
तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो ज्यान। हो तिमीलाई पाउन बसौँ कि ध्यान, लोभै लाग्दो रहेछ नि तिम्रो
कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर्न छैन केमा खोटा, ए राम्ररी हेर्न छैन केमा खोटा। मेरो मन पर्ने ए राम्ररी हेर्न छैन केमा खोटा। दामी यार। अब अर्को फेरि नाच्दै सुन्तले नानीको मुहार झलक, निधारैमा टिकी टलक, सुन्तले नानीको मुहार झलक, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, तमसाइले पिरती बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, तमसाइले पिरती दिउँला झुन्जेल, हे तमसाइले पिरती दिउँला झुन्जेल। लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, तमसाइले पिरती दिउँला झुन्जेल, तमसाइले पिरती दिउँला झुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, तमसाइले पिरती दिउँला झुन्जेल, तमसाइले पिरती दिउँला। चिसो पानी खारा पानीको सधैँ सम्झना जिन्दगानीको। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, तमसाइले पिरती दिउँला झुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, पिरती दिउँला झुन्जेल, तमसाइले पिरती दिउँला। काँडाले पाउ छुनै नदिउँला, रिसाउनै नदिउँला, रुनै नदिउँला। काँडाले पाउ छुनै नदिउँला, रिसाउनै नदिउँला, रुनै नदिउँला। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, तमसाइले पिरती दिउँला झुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको।
ए दाइ धेरै धेरै खानुहोस्, फेरि नाच्नुपर्छ।
खानामा आमा अब चाहिँ खाएर
ढल्यो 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 भन्ने गीतमा नाच्नु परेन अब।
कलाकार राम्रो आएको छ बहिनी।
कुमार दाइ अलि धेरै खानु है, ढल्यो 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 भन्दै नाच्नुपर्छ। ढल्यो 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 ढल्यो, अलि बेसी खानु दाइ।
ए होइन, ए नमस्कार बहिनी, एकदम म त
नमस्कार। हजुर,
लु धन्यवाद बहिनी।
ढल्यो ढल्यो भन्दै नाच्नु।
आमा ढल्ले ढल्ले भन्ने गीत बाँकी छ है।
अँ त नि, फेरि ढल्यो ढल्यो, अघि पनि ढल्यो ढल्यो भएको थियो त। ल खानु बाबु, जानु जानुहोस् जानुहोस्, म अहिले लास्टमा आउँछु।
thank you. तपाईँ जानुहोस् अगाडि।
सबैलाई बालै भो, जताततै शुभकामना मात्र नयाँ सालैको। किता मिठा 2024 तिमी आरामले जाऊ है। धेरै शुभ समाचार, शुभ कार्य अनि शुभ अवसरको लागि 2025लाई शुभ साइत पारी पठाऊ है। एउटा चाहिँ मेरो यो सबैको लागि शुभकामना। र अन्त्यमा चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। तिमीले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई भाग्न यस्तो, रुँदा पनि जाँदै नजाने। तिमीले त होइन तिम्रा आँखाहरूले मेरो मुटु छोइसकेछन्। तिमीले पनि होइन मेरा भाकाहरूले तिम्रो लागि रोइसकेछन्। तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। तिमीले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। तिमीले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you, thank you. र यो सरी यहाँहरूको चाहिँ यो अलि एकदम नाच्ने गाउने मुडमा चाहिँ मैले पुरानो गीत गाइदिएँ, यसको लागि सरी है। र यो स्टेजको मौका जुराइदिनु भएकोमा हाम्रो शमशेरजीलाई धेरै धेरै धन्यवाद। आगामी वर्षहरूमा यसरी नै भेट्न पाऊँ। Thank you very much.
सानो एउटा तोहफा दिन गइरहेछ भाइ बहिनी, हजुरको यहाँनिर युके बसाइ चाहिँ होइन सक्सेसफुल होस् भन्नाले अब तपाईँको प्रोग्राम बहुत चलोस् र अग्रिम शुभकामना भन्दै अध्यक्षज्यू हजुर ताली ताली हजुरहरूबाट ताली प्लिज। हुन्छ।
छु स्यान्डर्स नेपाली कम्युनिटीप्रति मलाई यहाँ बोलाइदिनु हुने सम्पूर्ण आयोजक सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म युके आएको लगभग
छ, म यहाँ उहाँहरूलाई नाम बोलाउँछु, उहाँहरू कृपया गरेर यहाँ स्टेजमा आइदिनु होला। सर्वप्रथम हाम्रो यस नेपाली कम्युनिटीलाई चाहिँ अब योगदान दिएर चाहिँ अब उहाँले चाहिँ सहयोग गर्नुहुने हाम्रो सिनियर सिटिजनसिप, उहाँले हाम्रो स्यान्डर्स नेपाली कम्युनिटीको सिनियर सिटिजनसिपहरूलाई चाहिँ मेडिकल एपोइन्टमेन्ट राख्नेदेखि लिएर बेनिफिट क्लेम गर्नेदेखि लिएर हरेक कुरामा उहाँले मद्दत गर्नुभएको छ। उहाँहरूले हाम्रो जति पनि काउन्सिलले चाहिँ आयोजना गरेको प्रोग्राममा लास्ट मिनटमा उहाँले चाहिँ मान्छे जम्मा गरेर हाम्रो स्यान्डर्स नेपाली कमिटीको चाहिँ इज्जत राख्नुहुन्छ। उहाँहरू भनेको हाम्रो स्यान्डर्स नेपालीको लागि ब्याकबोन हो। त्यसैले म यस मञ्चमा चाहिँ हाम्रो सिनियर सिटिजनसिप ओम थापा दाई, हजुर कहाँ हुनुहुन्छ? यहाँ आउनुहोला। ओम थापा, ओम थापा पैसा दिएर चाहिँ हरेक वर्ष पार्टीलाई चाहिँ स्पोन्सर गर्ने व्यक्ति हुनुहुन्छ रामकृष्ण गुरुङ। उहाँ पनि आइदिनु पर्यो। उहाँले हरेक पार्टीमा चाहिँ उहाँले चाहिँ स्पोन्सर गर्नुहुन्छ हाम्रो स्यान्डर्स नेपाली कमिटीलाई। धन्यवाद। हजुरको चाहिँ ठुलो अमूल्य होइन हजुरको योगदानको लागि चाहिँ एउटा मायाको चिन्हले हजुरलाई चाहिँ एकदमै ठुलो योगदान छ है। स्यान्डर्समा हरेकचोटि चाहिँ तपाईँले स्पोन्सर गरेर है ठुलो मद्दत गर्नुभएको छ है। गर्दाखेरि ल धन्यवाद है। म चाहिँ तपाईँले चाहिँ भुल्न सक्दिनँ दाइ, तपाईँको ठुलो योगदानको लागि हजुर।
म तपाईँकोबाटै तान्छु, तपाईँकोबाटै तान्नु मिल्छ कि?
दिदीबाट, दिदीको राम्रो आउँछ।
होइन ठिक होइन, यो होइन, यो होइन, यो चाहिँ लास्टलाई हो। अहिलेदेखि चाहिँ हाम्रो स्यान्डर्स नेपाली कमिटीको योगदानको लागि चाहिँ धन्यवाद दाइ है। एकछिन एकछिन एकछिन, यहाँ तपाईँको पार्टी छ नि त। जुरेन भाइ, ल के अरे 2007देखि चाहिँ हाम्रो संस्था चाहिँ संस्थापक होइन, यहाँसम्म ल्याउनु तपाईँको जिम्मा छ। यो चाहिँ मैले पहिल्यैदेखि गर्ने विचार थियो, तर अहिले चाहिँ म सक्षम भएँ है। गर्दाखेरि हजुरको मद्दतको लागि चाहिँ यो होइन, यो तिनवटा सिग्नेचर भएको हो। ल है, ल
दाइ, I didn't expect this from you.
शमशेर भाइ, होइन होइन होइन, गर्दाखेरि तपाईँहरूको यस्तो दुःख होइन, गर्दाखेरि हामीले चाहिँ ल एकदम तपाईँको मद्दतको लागि एकदम धेरै धेरै धन्यवाद। भक्त भाइ, ल हजुर, अहिलेसम्म तपाईँले अब हाम्रो सानो नेपालको यति दुःख गर्नुभएको छ होइन, कति वर्ष भयो गर्दाखेरि सानो चाहिँ अब हुने चाहिँ गर्दाखेरि यो होइन, यो तिनवटा कस्तो पैसा तिनवटा भन्नुभएको छ, यो हजुरको रहेछ, यहाँ तिनवटाको छ कि यसको चाहिँ छैन कि एउटा ल है।
14 वर्ष मात्रै।
ल
पछि पारिसक्यो।
ल
Bye bye, good night. यस्तो पनि।
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो, तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो। पानी है पलायो, पानी है पलायो, उनको साइनो जोडी छेउ मसित, जुनी काट्छु भन्थ्यौ नि मसित, उनको साइनो जोडी छेउ मसित। जहिले हिँड्छ नयाँ नयाँ खोजीमा, भुल्ने तैँले दाम पैसा गोजीमा, जहिले हिँड्छ नयाँ नयाँ खोजीमा, भुल्ने तैँले दाम पैसा गोजीमा, पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने, पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने, पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने, पहिले माया मोहनी लगाउने, अहिले भेटु भन्दा नि नआउने।
हजुर गराउँदै गराउनु भयो के अरे 22 तारिक भेट्ने बाचा गर्दै हजुरलाई एउटा सानो खाता हाम्रो अध्यक्षज्यूबाट चाहिँ thank you so much. Please ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you. हुन्छ, सानो तोहफा होइन हजुरलाई, होइन जस तपाईँले होइन
हजुर नमस्कार, यहाँ हुनुहुन्छ हाम्रो जेनरल सेक्रेटरी सेन्ट्रस कम्युनिटी नेप्लिजको, अनि यहाँ हुनुहुन्छ हाम्रो भक्त दाई।
नमस्कार। पैसा पैसा हेर्ने,
खै त हजुरको त अनि यो ट्रेजरी, अनि
मेरो
पैसा हेर्ने।
यहाँ भाइको चाहिँ फेरि कहाँ खुस्कियो के?
चाहिँ उकेर होइन दिदी, मेरो चाहिँ उकेर गएछ।
ल हजुरको नाम आफै शुभ नामहरू भन्दै जानुहोस् दुईजना पालै पालो।
हुन्छ दिदी, thank you so much first of all. होइन, मेरो नाम चाहिँ शमशेर वनेम।
हजुर
करेन्टली चाहिँ म चाहिँ स्यान्डर्स नेप्लिज कम्युनिटीको चाहिँ अब महासचिवको कार्यभार गरिरहेको छु। अब खास खास आज अधिवेशन हुनुपर्ने हो के अरे, आजदेखि चाहिँ अब नयाँ कार्य समिति चयन हुनुपर्ने, तर कार्य समिति चाहिँ चयन नभएको कारणले चाहिँ अब फर्दर 6 महिना चाहिँ फेरि गर्नुपर्ने स्थिति आइरहेछ के अरे। सो अब त्यसपछि चाहिँ अब हाम्रो निर्वाचन आयोगको कमिटीहरूले चाहिँ नयाँ कमिटी तय गर्ने बाचा गर्नुभएको छ।
हजुर
सो अन्टिल 6 महिनासम्म चाहिँ म चाहिँ महासचिवको कार्यभार अब सम्हालिरहेको छु दिदी।
हजुर। अनि ओभरअलमा हाम्रो आजको कार्यक्रम कस्तो रह्यो, कतिजनाको उपस्थिति भयो होला अनुमान हाम्रो अन्दाजमा के?
आजको होइन ओभरअल I think बिहान हामीले 11 बजीदेखि होइन अब डेकोरेसन यताउता गऱ्यौँ दिदी होइन। त्यही हो नर्मल हाम्रो 1 घन्टा जस्तो डेकोरेसन गऱ्यौँ। त्यसपछि पाहुनाहरू आउने, गेस्टहरू आउने कार्यक्रम चाहिँ 3 बजीदेखि सुरु भयो होला के अरे, तर सोचे जति आउनु भएन यसपाल होइन। I don't know किन हो, मान्छेको अब अलिकति व्यस्तताको कारणले हो कि के हो, जुन चाहिँ कि उहाँले भाइबरमा नाम चढाए अनुसार चाहिँ उहाँहरू चाहिँ उपस्थित हुनु भएन। एकदम हामी एक्जिक्युटिभ कमिटी चाहिँ एकदम डिसपोइन्टेड भएछौँ यसको लागि चाहिँ होइन। किनभने चाहिँ उहाँले नाम दिएपछि त्यही अनुसारले हामीले चाहिँ खानाको अर्डर गर्नुपर्ने हुन्छ के अरे। अब त्यसमा चाहिँ खानाको अर्डर गरिसकेपछि हामीले दिनैपर्छ त्यो पैसा चाहिँ होइन। अब जस्तै 200को गरेको छ भने 200को खाना अर्डरकोमा चाहिँ उहाँले चाहिँ लानुहुन्छ, तर मान्छेहरू आज चाहिँ उपस्थिति हुनु सक्नु भएन। I don't know किन हो, तर यस्तै हो भने चाहिँ अब नेक्स्ट इयरतिर चाहिँ अब आउने नयाँ वर्षतिर चाहिँ हामीले चाहिँ विचार गर्नै पर्ने हुन्छ। ओभरअल भन्ने भने चाहिँ I think म चाहिँ एउटा त्यहाँको आजको प्रोग्राम सञ्चालक उद्घोषकको नाताले ठिकै भयो जस्तो लागेको छ। म सबै हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई चाहिँ हामीले मनोरञ्जन इन्टरटेनमेन्ट चाहिँ म्याक्सिमम् दिलाएर चाहिँ होइन, खाँदै बस्दै उहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिने हाम्रो प्लान थियो, त्यो अनुसार चाहिँ हामीले दियौँ जस्तो लाग्छ। नेपालदेखि आउनुभएको आर्टिस्ट होइन हाम्रो रुबिना बहिनी होइन, सिजा एकदम डान्सरको एकदम महा ऊ हुनुहुन्छ के अरे होइन। त्यस्तै गरेर यहाँनिर लोकल कलाकारहरूले पनि एकदम डान्स पर्फर्मेन्स गरेर चाहिँ नि हाम्रो सबैले इन्टरटेनमेन्ट गराउनु भयो त्यसको होइन। सो ओभरअलमा मैले भन्नुपर्दा चाहिँ एज ए सचिव अथवा यहाँको अहिले करेन्ट महासचिवको हैसियतले चाहिँ राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ नि दिदी है।
हजुर।
विचार।
नमस्कार, म चाहिँ अब एजा स्यान्डर्स नेपाली कम्युनिटीले अब तपाईँहरू सबैले पैसा हे भनेर राखेको कारणले गर्दाखेरि अब 14 वर्ष भयो।
आमामामा।
आजसम्मको मैले पार्टीमा नाम दिएअनुसार चाहिँ यसैपल्ट चाहिँ हाम्रो स्यान्डर्स नेपाली कम्युनिटीले चाहिँ हामीलाई छक्काए जस्तो भएको छ, तर हामी छक्किएको होइनौँ। सम्पूर्ण स्यान्डर्समा बसोबास गर्ने हामी नेपालीहरू आफैले आफैले छक्काएको हो। त्यसै सन्दर्भमा मैले के भन्छु भने एजा नाम दिनुहुन्छ भने प्लिज आइदिनुहोस्। आजको सन्दर्भमा मैले हेर्दाखेरि अघि नै जेनरल सेक्रेटरीले भनिसक्नु भएको छ, हामी एराउन्ड चाहिँ 1500 चाहिँ हामी डिपीमा छ, खानाको तिरेको छैन, ताकि हामीले पैसै पुगेन। 3000 मात्रै उठ्यो।
हजुर,
3000 अब हामीले चाहिँ नि डान्सरलाई अब हरेक अब यहाँको डिजेहरूलाई तिर्दाखेरि हामीले स्टिल फुड वाइजमा हामीले चाहिँ 2300 तिरेको छौँ। स्टिल 15,000 चाहिँ 1500 चाहिँ 1500 चाहिँ हामीले हाम्रो कमिटीबाट चाहिँ अब तिर्नुपर्ने हुनेछ।
तिर्नुपर्ने हुन्छ।
उहाँ हामीले चाहिँ नि हाम्रो फुड को म्यानेजरहरूलाई हाम्रो राजेश थ्रु चाहिँ हामीले चाहिँ लु प्लिज वेट गरिदिनु, हामीले कमिटीले अब चाहिँ त्यो तिर्नुपर्ने छ, आजको आजै मिल्दैन, हाम्रो ब्याङ्कबाट निकाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा चाहिँ मैले स्यान्डर्स नेपाली कम्युनिटीको सम्पूर्ण के अरे बासिन्दालाई के भन्न चाहन्छु भने नाम दिनुहुन्छ भने प्लिज आइदिनुहोस्, नम्बर 1। नम्बर 2, स्यान्डर्समा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ नि के अरे मेम्बरसिप बनिदिनुहोस् भन्ने आग्रह गर्छु। धन्यवाद तपाईँको यो प्रश्नलाई चाहिँ।
धन्यवाद।
धन्यवाद,
हजुर,
दिदीलाई धन्यवाद, thank you.
thank you.
धन्यवाद।
हवस् दिदी,
नेक्स्ट टाइम भेटौँला हजुरहरूसँग।
हुन्छ, धन्यवाद बहिनीजी हजुरलाई।
Thank you.
thank you दिदी। ल
अनि साथसाथै सबैजनाले बुझिदिनु होला, किनभने अर्गनाइजरहरूलाई चाहिँ सबैलाई एकदमै साह्रो पर्छ, घाटा चाहिँ हामी सबैलाई हो। किन भन्दाखेरि यहाँ चाहिँ अब सबै भोलिन्टियर हुनुहुन्छ नि त, भोलिन्टियर गर्नेहरूलाई दुःख छ हजुर, बुझिदिनु होला। नाम लेखाउनु भएपछि आइदिनु होला नेक्स्ट टाइम। हामी धन्यवाद टक्र्याउँछु।
धन्यवाद तपाईँको यो भ्लगलाई, हजुरलाई है त।
Thank you, good night, see you
Thank you, good
good night दिदी।
next time.
night. अब thank you, thank you, thank you.
हवस् दिदी, thank you हवस् दिदी।